सिरियाका राष्ट्रपति भागेर रुस पुगेका छन् भन्ने समाचार आजको पहिलो समाचार छ। अनलाइन खबरले पनि लेखेको छ। रविलाई मध्यरातमा अड्डासार अमानवीय र अलोकतान्त्रिक हो भनेर पछिल्लो 3 दिनदेखि 4 दिनदेखि रवि लामिछानेको पक्षमा अलिकति सेन्टिमेन्ट पैदा भएको देखिन्छ। 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने 52 दिनदेखि प्रहरी हिरासतमा छन्। ए अझै 38 दिन त बाँकी नै रहेछ त हौ। कास्की, रूपन्देही, काठमाडौँ, चितवन गरी 4 ठाउँमा उनी होमस्टे गरिसकेका छन् भने अरू ठाउँमा जाने तयारी छन्। अहिले उनी कास्की प्रहरीको हिरासतमा छन्। आज मात्रै उनलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। 52 दिन अवधिमा 3वटा हिरासतमा राख्दासम्म रविमाथि मानवाधिकार हनन भएको कुनै विषय उठेको थिएन। बरु रवि स्वयंले पक्राउ परेपछि थुनुवा जस्तै आफै हिरासतमा बस्ने बताएको सम्बन्धित प्रहरी अधिकारीले नै सुनाउँथे। तर रविको चौथो हिरासत चितवनको बसाई विवादित मात्र बनेन। अनुसन्धान अधिकृतले उनको डायरी समेत खोसेर गायब बनाएदेखि सुत्नै नदिई रातारात अड्डासार गरिएको विषय सार्वजनिक भएको थियो। हिरासतमा रहेको थुनुवालाई सुत्न समेत नदिई मानवाधिकार हनन गरेर रातारात चितवनबाट पोखरा पुर्याइएको भन्दै 21 मङ्सिरमा रासोपाले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी हालेको थियो। उजुरीमा भनिएको छ, मङ्सिर 19 गते राति दिनभर चितवन स्थित सरकारी वकिल कार्यालयमा बयान गराइएको थियो। रविलाई 20 गते बिहान 11 बजे हवाई जहाज मार्फत कास्की लगिने भनिएको थियो। तर 19 मङ्सिरको राति सुतिरहेकै बेला अचानक 11 बजे उठाएर मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइयो। उक्त घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरीले सूत्रबाटै प्राप्त भएका छन्। यो अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल हो, राज्य आतंक हो। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको छ, मानवाधिकार आयोगमा हालिएको उजुरीमा उल्लेख गरिएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीको हस्ताक्षरमा आयोगमा बुझाइएको पत्रमा यसका साथै लामिछानेको पर्सनल व्यक्तिगत डायरी समेत बेपत्ता पारिएको उल्लेख गरिएको छ। यी घटनाहरूको सत्यता छानबिन हुनुपर्ने रासोपाले माग गरेको छ। 19 मङ्सिर बिहानै बयानका लागि सरकारी वकिल कार्यालय पुर्याइएका लामिछानेको राति 9 बजे मात्रै बयान सकिएको थियो। त्यसपछि भोलिपल्ट 11 बजे हवाई जहाज मार्फत पोखरा लैजाने जानकारी आफूहरूलाई दिएको रासोपा समर्थकको दावी छ। लामिछाने गृहमन्त्री हुँदा उनको प्रेस संयोजक रहेर काम गरेका प्रमोद नेउपाने पनि त्यस दिन चितवनमै थिए। भोलिपल्ट 11 बजेको पोखराको टिकट समेत भनिसकिएकोले हामी खाना खाएर सुत्यौँ, तर कसैलाई सुइँको समेत नदिई रातारात पोखरा लगिएछ, नेउपानेले अनलाइन खबरसँग भन्छन् भनेर यो खबर लेखिएको छ। यसपछि अलिकति भए पनि बहुमानका समर्थकहरू अलि राहत महसुस गरेका छन्, सेन्टिमेन्टहरू थपिएको देखिन्छ। भ्रष्टाचार रोक्न मृत्युदण्डको कानुन चाहिन्छ भनेर लेखा समिति सभापतिले भनेछन्। कुन त्यो ऋषिकेश पोखरेल हुन्? सबभन्दा पहिला त यिनलाई लाउनु पर्ने हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले भ्रष्टाचार रोक्ने भए मृत्युदण्डको व्यवस्था गरिनुपर्ने बताएका छन्। आइतबार संसद सेवा दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान कानुन निर्माण प्रक्रियाप्रति असन्तुष्टि जनाएका हुन्। लेखा समितिको सभापति, संसदको सदस्य, ताल यस्तो छ, माइक समाएर चाहिँ बोलेको छ। काम गर्ने मान्छेले माइक समाएर बोल्ने, पट्टापट फाइल पल्टाउने काम गर्ने, अनि पो हो त क्या बात करते हो। यो देशमा यो भाषण गर्ने क्या प्रवृत्ति बढ्यो भन्ने कुरो लाई हेर्नुहोस्। न्यायाधीशको चासोमा रविको गुनासो, प्रहरीबाट ज्यादती भयो भनेर भनेका रहेछन्। पोखरामा पछिल्लो पटक काठमाडौँ र चितवन बयान गराएर शुक्रबार रातारात पोखरा ल्याइएका रवि लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। लगायत अदालतले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि 15 दिन म्याद थपेर काठमाडौँ र चितवन बयान गराएर पोखरा ल्याइएपछि आइतबार कास्की अदालतमा प्रहरीले 13 दिनको समय मागेर रविलाई अदालत उपस्थित गराएको थियो। न्यायाधीश हिमलाल बेलवासेको इजलासले रविलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गर्नु अघि रवि लगायतको पछिल्लो अवस्थाबारे चासो राखेका थिए। इजलासमा आइतबार रविसँगै पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी जीवीसँग मिलेर काम रकम हिनामिना गरेको आरोपमा पक्राउ परेकी लीला पछाई लगायतले आफ्नो कुरा राखेका थिए। रविका तर्फबाट कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुनिल पन्त, हरि सुवेदी र अधिवक्ता नारायण कणेलले अन्याय भएको भन्दै न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। त्यस लगत्तै न्यायाधीश बेलवासेकोले पालै पालो रवि, छवि र पछाइको अवस्थाबारे सोधेका थिए। रविले आइतबार अदालतमा दुई पटक बोले। एकपटक आफूमाथि प्रहरीले अभद्र व्यवहार गरेको, औषधि खान समेत नदिएको, बिरामी हुँदा रातारात पोखरा ल्याइएको बताए भने अर्को पटक सहकारी पीडित कृष्ण जैसीले बोलेपछि फेरि समय मागेका थिए। रविले केही सहकारी अभियन्ताले आफूमाथि राजनीति गरेको आक्रोश पनि उनले इजलासमै पोखेका थिए। इजलासमा रविले विशेष गरी राजनीतिक प्रतिशोध साधेको, कसरी हुन्छ आफूलाई सिद्ध्याउने मानसिकता सरकारले राखेको बताएका थिए। राति 11-12 बजे माथिको आदेश भन्दै मादक पदार्थ सेवन गरेका प्रहरीले झाङ्गल झुङ्गल पार्दै पोखरा ल्याइएको रविको दावी थियो।
पोखराबाट 3 दिन काठमाडौँ लगियो। काठमाडौँमा हिरासतको चिसो कोठामा सुत्न समेत सकिरहेको थिइनँ, निन्द्रा परेको थिएन। त्यहाँबाट लगत्तै चितवन ल्याइयो। 8-9 घण्टाको बयानमा मैले सहयोग गरेकै थिएँ। मेरो बिहानैदेखि टाउको दुखेको थियो। रविले अदालतमा न्यायाधीशसँग भनेका थिए, मलाई गाह्रो भएको छ, अस्पताल लगिदिनुहोस् भनेर पटक पटक आग्रह गरे। बयान सकिएपछि सुत्नका लागि तयार हुँदै थिएँ। त्यहाँका एसपीले तपाईँ अब पोखरा जानुपर्ने भयो भन्नुभयो। भोलिपल्ट बिहान 7 बजे नै जाउँला, आराम गर्न दिनुहोस् भनेर आफूले पटक पटक आग्रह गरेको रविको भनाइ थियो। पोखरा होइन, आफूलाई अस्पताल लगिदिन आग्रह गरेको रविले बताउँछन्। मादक पदार्थ सेवन गरेका प्रहरी आएर जबरजस्ती उठाएर राख्न खोज्नुभयो। उहाँले मादक पदार्थ सेवन गर्नुभएको छ भनेर मैले भने, तपाईँहरूले मलाई कहाँ लैजाने हो? मेरो परिवार र कानुन व्यवसायलाई फोन गर्ने अवसरमा दिन माग गर्न पनि सुनिएन र जबरजस्ती गाडीमा राखियो, रविले भनेका थिए। पोखरा आउने बित्तिकै अस्पताल गएको र प्रेसर बढेको देखिएको भन्दै कागजात समेत रविले अदालतमा देखाएका थिए। प्रतिशोधको भावनाले आफूलाई ज्यादती गरिएको, परिवारमाथि पनि तनाव दिइएकोले रविले बताइरहेका थिए। आफूले सहकारीको रकम हिनामिना नगरेको र अरूले गरेको गल्तीको भागीदार आफूहरूलाई बनाइएको उनको भनाइ थियो। अहिलेसम्मको अनुसन्धानले कुनै नयाँ तथ्य नदेखाएको भन्दै आफूलाई गलाउनकै लागि देशभर डुलाउने दुःख दिने काम भइरहेको रविले इजलासमा भनेका थिए। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका छविलाल जोशीले आफूहरूलाई म्याद थप्दै हिरासतमा राख्ने मात्रै भएको बताउँदै सरकारको असक्षमतामाथि प्रश्न उठाएका थिए। सरकारले जीबी राईलाई समातेर ल्याउने र सहकारी पीडितलाई न्याय दिन नसक्ने तर आफूलाई थुन्नामा राखिरहने काम भएको छविलाल जोशीको भनाइ थियो भनेर। अलिक धेरै लामो छ है, आदि पढ्दा पनि अझै सकिएन। ल यति नै पढौँ यो समाचार। जे होस्, इजलासमा हिजो अलिकति सेन्टिमेन्ट थाप्न सफल भए। 13 दिनमा 4 दिन मात्रै थपिदिए, अब 38 दिन त अझै बाँकी छ। गाह्रो छ, भगवान्लाई पनि गाह्रो छ। मान्छेहरूले पत्याएका छैनन्, के गर्ने है, हुन त शेयर बजार बढ्छ भनेर कसैले पत्याएका छैनन्। मान्छेहरूले पत्याएका छैनन्, केही समयपछि भारत पनि जान्छु भनेर प्रधानमन्त्रीले हिजो भनेका रहेछन्। भ्यू टावरमा गएर हेर्नुहोस्, हामी देश बनाउँछौँ, कर्णालीमा पुल बन्ने भएको छ। चीन भ्रमणबाट अरू थुप्रै कुराहरू भएका छन्, प्रधानमन्त्री ओलीले भनेका छन्। अब म मान्छेहरूले पत्याएका छैनन् होला, केही समयपछि भारत भ्रमणमा पनि जान्छु। है, उपलब्धि भने अर्का देशमा जाने मात्रै हुन्छ कि क्या, चोराइ खान्थ्यो, कामहरू छैन केही छैन, या त ताले हुन्छ बोलेको छ, माइक समातेको छ है, वाक्क दिक्क यो समाचार पढ्दा पनि हैरानी। देश चलाउन सहकारी ठगे जस्तो सजिलो हुँदैन भनेर प्रधानमन्त्रीले भनेछन्। हिजो राजसभाका कार्यकर्ताले कालो झन्डा देखाएको रहेछन्। अब त्यसपछि तर के न्युपा कनिका पुगाउँ, सहकारी ठगे जस्तो देश चलाउन हुँदैन हो है। क्या देख्न पाइएला है भोलिको दिनमा, सब गएर जेलमा सडेर अनि देश दौडा गरेको हेर्न पाइयोस्। देउवा र अमेरिकी सहायक विदेश मन्त्री लुबिस भेटवार्ता, द्विपक्षीय हितबारे छलफल भनेर हिजो डोनाल्ड लुले प्रतिपक्ष दल र सत्तारूढ दलका नेता भेटे। प्रधानमन्त्री ओली उहाँ गए, कारण के रहेछ यो मैले बुझिनँ। डोनाल्ड लुसँग प्रचण्ड सत्ता प्रतिपक्ष नभनी शान्ति प्रक्रिया टुङ्गाउँछौ भनेर प्रचण्डले डोनाल्ड लुसँग भनेका कुराहरू थिए। बिचरा उनलाई गाह्रो छ, ल र हाल्दैन हेगा भनेर। चालु खर्च उपयोग हुँदै, चालु खर्चमा उपयोग हुँदैछ सार्वजनिक ऋण, बढ्दो जोखिम भनेर यो अच्युत पुरीले यो अनलाइन खबरमा लेख्नु भएको छ। एउटा लेख पढ्नै हुने लेख हो। सरकारले 4 महिना उठाएको रकममध्ये आधाभन्दा धेरै ऋण तिर्ने ठिक्क हुने गरेको देखिन्छ भनेर पछिल्लो समय 4 महिनादेखि जुन पैसा सार्वजनिक ऋणको रूपमा उठाइरहेको छ यो पैसा ऋणै तिर्नलाई प्रयोग गरेको छ भन्ने कुरा आएको छ। हेर्नुहोस्, नेपालको सार्वजनिक ऋण कार्तिकसम्म चाहिँ कुल 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ रहेको छ भनिएको छ भने जसमा आन्तरिकतर्फ 12 खर्ब 52 अर्ब 16 करोड छ भने बाह्यतर्फ 12 खर्ब 65 अर्ब 89 करोड भनेको झन्डै झन्डै 50-50 हाराहारीमा आन्तरिक र बाह्य ऋण रहेछ। हेर्नुहोस्, यस्तो ताल छ देशको, हामी बुम बुम भनेका छौँ, त्यता पनि हेर्नुपर्छ। शेयर बजारमा सरकार ढल्ने हल्ला, ल हेर्नुहोस् अनलाइन खबरको त्यो ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता कसैको तालु कपाल छैन हेर्नुहोस्, कसैले टोपी लगाएन, कोही निहुरी लगायो, कोही कमरा हात लगाएको छन् हेर्नुहोस्, हात हालत पुरै बेहाल भएको फोटो छ। आइतबार शेयर बजार उच्च दर 1.67% घट्यो। यो सँगै बजार 2700 मुनि झऱ्यो। बजार घट्नुको मुख्य कारण सरकार ढल्ने हल्ला हो। शेयर बजारसँग सम्बद्ध सामूहिक सञ्जालका ग्रुपहरूमा पछिल्ला राजनीतिक घटनाक्रम लिएर अनेक विश्लेषण हुन थालेका छन्। यस्ता घटनाक्रमलाई लिएर लगानीकर्ता केही आत्तिएको ब्रोकर सञ्चालकले बताउँछन् भनेर भनिएको छ। नेपाल स्टक ब्रोकर एसोसिएसनका नवनिर्वाचित अध्यक्ष सागर ढकालले लगानीकर्तामा सरकार ढल्ने हल्ला चलाइएकोले आइतबारको बजार केही ठूलो दरमा घटेको बताए भनेर भन्छन्। यिनै शुक्रबार निर्वाचित भए, आइतबार शुक्रबार यिनै निर्वाचित भए, आइतबार यिनलाई रातो कार्पेटले स्वागत गरौँ भन्ने कुरो चाहिँ चस्मा लाएर दारी मुसारेर हेरेर छन् कि कुन्नी। हुन त यिनकै महासचिवले बङ्गै पेलेर बेचे हिजो, गाह्रो छ हेर्नुहोस्। महासचिव भनेको थाहा होला नि, उन्नी त्यो च्याङ्रो हुन्छ नि चिठी, के अरे त्यो पैसा कुन नोटमा हुन्छ अरे च्याङ्रो, हेर्नुहोस् त, तिनको नाम त्यही हो। यस्तो छ टप 10 ब्रोकरको किनबेच भनेर हिजोको कारोबारलाई आधार मानेर शीर्ष 10 ब्रोकरहरूले के गरे भनेर हेऱ्यो भने 58 नासाले झन्डै 57 करोडको खरिदमा 30.5 करोडको बिक्री छ। झन्डै खरिदको तुलनामा बिक्री हेऱ्यो भने आधीभन्दा पनि छैन, खरिद त्यति डबलको हाराहारी छ। इम्पेरियल 45 थोरै बढी बिक्री गरेको रहेछ, 32.5 करोडको खरिदमा 35.5 करोडको हाराहारी बिक्री छ। शनि 42बाट 27 करोडको खरिदमा 27 करोडको बिक्री छ। भिजन 34बाट 27 करोडको खरिदमा 22 करोडको बिक्री छ। 34 नम्बरबाट हिजो किनिएको देखिएको छ। एबिसी 17ले हिजो उल्कापात गरेको छ, 13 करोड खरिदमा झन्डै झन्डै 35 करोडको बिक्री गरेको छ। 17 नम्बर र 45 नम्बरको अलिक बढी सेल देखिन्छ, अरू बाँकीले किनेकै देखिएको छ। अनलाइन 49 हेऱ्यो भने 21 करोड खरिदमा 24 करोडको बिक्री छ। आर्यतारा 57 20 करोड खरिदमा 23 करोडको बिक्री छ। क्यापिटल म्याक्स 62 हेऱ्यो भने 20 करोडको खरिदमा 16.5 करोडको 20 करोडको खरिदमा 16.5 करोडको बिक्री छ। दिप्सिका 38 हेर्दा 16.5 करोड खरिदमा 18.5 करोडको हाराहारी बिक्री छ। सिआर प्रो 65 हेऱ्यो भने 22 करोड खरिदमा लगभग लगभग 12 करोडको बिक्री छ। भनेको सिआर प्रो 65, 58, त्यसपछि गएर 34, यिनीहरू हेऱ्यो भने इभन 45को पनि त्यस्तो धेरै बिक्री छैन, सबै खरिदतिर लागेका छन्। 17 नम्बरले 3 गुणा बढी बेचेको रहेछ। हेर्नुहोस्, हिजो ट्रेडरले सके, ट्रेडरले लाई बजारले राख्दो रहेछ भन्ने कुरो चाहिँ क्या मजाले देख्न पाइयो योपालि। राजस्व छली रोक्न 3 विभागले सहकार्य गर्ने भन्ने समाचार आज लगभग सबै पत्रिकामा छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने योपालि गतिलो अवस्था छैन व्यापार व्यवसाय प्रति राज्यको निकायकोहरूको भन्ने कुरा छ। अब यो 3वटा विभाग छन्, यो आन्तरराष्ट्रिय विभाग, राजस्व अनुसन्धान विभाग र अर्को एउटा विभाग छ। यी विभागहरू अब एक आपसमा तिनीहरूका डाटा आदान प्रदान गरेर जनतालाई चिप झ्याप पार्ने भन्ने कुराहरू आएछन्। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्ना खातापाताहरू सही राख्नु होला भन्ने कुरो आयो। हेर्नुहोस्, ट्याप्पै प्याट्टै पार्छ भनेको छ यो समाचारमा चाहिँ, यदि यही हो भने। तर आज सबै पत्रिकामा छ, केही भएरै लेखा होला। अनुगमन चाहिँ अब व्यापक हुने स्थिति देखिन्छ। खोइ गरम लाग्दछ हो तालले। खाता बल्ल आज आइछ, हिजो बेलुका आइछ। शेयर बजारमा उच्च गिरावट 2700 मुनि नेप्से है, गाह्रो छ हेर्नुहोस्। कहाँ हिजो अब डियर कल्याण चलिगयो। हकप्रद निष्कासनको तयारीमा रहेका निर्जीवन बिमा कम्पनी कुन सूचकमा कुन अब्बल, यो शीर्षकको समाचार हो बीचशालाको। हेर्नुहोस्, अघि अनलाइन खबर सकियो। कुन अब्बल कुन अब्बल, यस्ता अब्बल चल्दैन हेर्नुहोस्। कुन खेलाडी कहाँ झन्डीबारमा लाग्यो, खानी खोला सर्किट लागेको बेलामा यहाँ के का अब्बल, यस्तै हो। अब ग्राउन्ड जिरोतिर लाग्यो, ग्राउन्ड जिरोमा नि पारा त्यही छ, पुरै टाउको भित्ता पुरै माथि त्यो सिलिङतिर टाउको फर्काएर उत्तानो परेर हेरेर छन्। हेर्नुहोस् यी लगानीकर्ताले कति नम्बर ब्रोकर हो यो, 3जना मात्रै छन्, सुनसान छ ब्रोकर हाउस। नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिने क्रममा हामी पुतली सडक र अनामनगर आसपासका ब्रोकर हाउसमा पुगेका थियौँ। यसै सिलसिलामा हामी सबैभन्दा पहिले अनामनगरमा रहेको प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32मा पुग्यौँ। यस ब्रोकरमा लगानीकर्ताको उपस्थिति राम्रै थियो। बिहानको सुरुवाती चरणमा बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। लगानीकर्ताहरू गफगाफमा मस्त थिए। यत्तिकैमा एक लगानीकर्ताले भने, जबसम्म सिमेन्ट बढ्दैन तबसम्म शेयर बजार बढ्दैन। लु, उनको बोली भुइँमा नखस्दै अर्का लगानीकर्ताले भन्दै थिए, सिमेन्टी त डल्लो परिसक्यो, आशै नगर्नुहोस्। उनले यति भनेपछि ब्रोकर हाउसमा हाँसो गुन्जियो। केही समयको पछि ती लगानीकर्ताले प्रश्न गरे, ओली सरकारले बिआरआईमा सम्झौता गरेपछि सरकार सङ्कटमा पर्यो भन्छन्, खास कुरो के रहेछ साथी? उनको प्रश्नको उत्तर दिँदै सँगै बसेका लगानीकर्ताले मुख खोले, यो सबै हल्ला मात्रै हो, अहिले सरकार किन ढल्छ? उनले थप्दै भने, लौ हेर्नु, सिन्धु विकास ब्याङ्क 1000 माथि, कर्णाली डेभलपमेन्ट ब्याङ्कको पनि उही पारा छ, उर्लेकै छ, अझै विकास ब्याङ्क नै चल्ने हो कि क्या हो? केही समय ब्रोकर हाउसमा मौनता छायो। सबैको नजर ठुलो स्क्रिनमा गाडिए। यसैबीच एक महिला लगानीकर्ताले जुरुक्क उठेर भनिन्, अब खेलाडी लुम्बिनी विकास ब्याङ्कमा जाँदैछन् रे, हाइड्रोमा मत्स्ययाम पनि छ। यसै ब्रोकरमा केही लगानीकर्ताले बजारमा हाई क्यापमा चाम नै नभएको बताउँदै थिए। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थियो। दिनको 12 बजिसकेको थियो। लगानीकर्ताको मुटुमा पनि 12 बजिरहेको थियो। नेप्सेमा बिस्तारै बिक्री दबाब आउँदै थियो। त्यहाँबाट हामी सेक्रोड सेक्युरिटिज ब्रोकर नम्बर 36मा पुग्यौँ। बजार करिब 34 अङ्कले घटेर 2700को बिन्दुमा चल्दै थियो। ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति खासै थिएन। यस ब्रोकरमा भेटिएका केही लगानीकर्ताले बजार घटेकोमा आश्चर्य व्यक्त गरेका थिए। त्यसमा ती लगानीकर्ताले थप्दै भन्दै थिए, लौ यसमा पनि टोपी लगाइदिए। ल उनले थप्दै भने, लौ सिन्धु विकास ब्याङ्क पनि बढ्यो। उनलाई जवाब दिँदै सँगै बसेका लगानीकर्ताले भने, लौ यसमा पनि टोपी लगाइदिने भए, मित्री डेभलपमेन्ट ब्याङ्कमा पनि टोपी लगाइदिइसके, जाडोमा राम्रै टोपी लगाउने भए साथीहरूले, ठट्यौली पारामा उनी बोल्दै थिए। केही समयको बसाइपछि हामी पुतली सडकमा रहेको श्वेता सेक्युरिटिज ब्रोकर नम्बर 25मा पुग्यौँ। त्यस बेलासम्म दिनको 1 बजिसकेको थियो। बजार निरन्तर घटिरहेको थियो। ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति निकै कम थियो। यस ब्रोकरमा केही लगानीकर्ता निन्द्रामा मस्त थिए भने कोही गफमा व्यस्त थिए। यत्तिकैमा एक लगानीकर्ताले भन्दै थिए, यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको वित्तीय अवस्था निकै नाजुक रहेको छ रे, तर पनि मूल्य 1200 कसरी भयो? 1200 छ र छैन होला। उनलाई जवाफ दिँदै ठट्यौली पारामा अर्का लगानीकर्ताले भन्दै थिए, 8-10 कक्षा पढेका नेता, मन्त्री र प्रधानमन्त्री कसरी भए हो, त्यही हो कारण कर्णालीको मूल्य यस्तो हुनु। उनको यस्तो उत्तर सुनिसकेपछि लगानीकर्ताबीच हाँसोको फोहोरा छुट्यो। त्यस बेलासम्म दिनको 1:30 बजिसकेको थियो। लगानीकर्ताहरू ब्रोकर हाउसमा नभेटेपछि हामी टुकुचा किनारमा का चिया पसलतिर लगानीकर्ता खोज्न लाग्यौँ। त्यत्तिकैमा एक चिया पसलमा केही लगानीकर्ताहरू ल्यापटप लिएर सेयर कारोबार गरिरहेको भेटिएका थिए। त्यहाँ लगानीकर्ता मात्रै सेयरमा व्यस्त थिएनन्, चिया पसले पनि सेयर कारोबारमा नै मस्त र व्यस्त देखिन्थे। अझै अचम्म त के थियो भने ती चिया पसलेको नाम नै प्रोफिल राखिएको रहेछ। राम राम। यसको मुख्य कारण थियो उनी प्रोग्रेसिभ फाइनेन्समा डुब्नु। कसैले चिया माग्दा पनि हेलो प्रोफिल, एक कप चिया भन्थे। त्यसपछि उनी जुरुक्क उठेर ल्यापटप छोडेर चिया बनाउन लाग्थे। पुतली सडकको यो चिया पसल ब्रोकर हाउसमा भन्दा बढी सेयर कारोबारको रौनक देखिन्थ्यो। त्यहाँ चिया पसलदेखि त्रिभुवन विश्वविद्यालयका प्राध्यापकसम्म सेयर कारोबार गरिरहेका भेटिन्थे। एकजना प्राध्यापकको नाम पनि मितेरी डेभलपमेन्ट ब्याङ्कमा डुबेका कारण नामै मितेरी राखिएको थियो। यत्तिकैमा एक लगानीकर्ताले भने, मैले त एनएफएस नेपाल फाइनेन्स किनेको झन्डै फसिया जस्तो छ। चियाको सुर्की तान्दै उनलाई जवाफ दिँदै अर्का लगानीकर्ताले थप्दै थिए, खेलाडीले राष्ट्रपति भवन अगाडि महल ठडायो भन्छन्, तपाईँ अझै किनेर बस्नुहोस्। त्यहाँ भेटिएका लगानीकर्ताहरू लो क्याप कम्पनीहरू जस्तै Dordi hydro, Karnali development bank, Inguwa hydro, Miteri development ब्याङ्कको चर्चा गर्दै थिए। ए माडे भाइ, यो सिन्धु पनि खाइदेऊ न, ए माडे भाइ, यो सिन्धु पनि खाइदेऊ न, म डोनेसन दिन आउला, एक लगानीकर्ताले भने। उनको ठट्टा अन्य लगानीकर्ताले हाँसोमा मिसाए। त्यस बेलासम्म मध्याह्नको 2:30 बजिसकेको थियो। बजारमा करिब करिब 50 अङ्कभन्दा बढीको गिरावट आइरहेको थियो। त्यसपछि हामी हाम्रो नियमित स्तम्भलाई चिया पसलमा बिट मार्ने निदो गऱ्यौँ भनेर हिजो अलिक ठट्टेली पारामा अलि यस्तो चाखिलो हुन्छ, अलिकति नयाँ तरिकाले प्रस्तुत गऱ्यो भने अलि अस्ति अस्तिभन्दा अलिकति एक स्तर माथि उठेको देखियो हिजोको ग्राउन्ड जिरो। ल है, हालत त बेहाल छ हौ, ब्रोकर हाउस त पुरा सन्नाटा छ हेर्नुहोस्। नेप्सेमा उच्च अङ्कको गिरावट, जानकार भन्छन् लगानीकर्ता अफवाहको पछि लाग्नु मुख्य कारण। 20 सालका जानकार को रहेछन् हेरिहालौँ। जय उयो ए छोटेला रौनियार हुनुहुँदो रहेछ। आज बजार लगातार घट्नुमा मुख्यतः दुईवटा कारण छन्। पहिलो भनेको अर्थमन्त्री परिवर्तनको अफवाह बजार कारण बजार घट्न पुगेको हो भने त्यस्तै मौद्रिक नीतिको समीक्षामा कुनै फेरबदल नहुँदा निराश भएका लगानीकर्ताले आज बिक्री बढाउँदा समेत बजार घटेको हो भन्ने कुरा आएछ। छोटेलाल रौनियार सरले भन्नुभएको छ, ताराप्रसाद पुल्लेल जिन्दगीभरि कार्यवाहक हुने भए यिनी, म जन्मेदेखि अहिलेसम्म कार्यवाहकै छन् यिनी। सामाजिक सञ्जालमा फैलिएको सरकार हेरफेर हुन सक्ने हल्ला र राजनीतिक लगानीकर्ताले घाटामै सेयर बेच्दा बजार घट्न पुगेको बताउँछन्। यद्यपि बजार बुल ट्रेन्डमा रहेको छ भनेर अलिकति टोपी लाउन पनि भ्याइन्छ भन्ने कुरा आएछ। हेर्नुहोस्, यी दुईजना ताराप्रसाद पुल्लेल जिन्दगीभर कार्यवाहक हुने, कहिले एजिएम नगर्ने, यस्ता छन् नेपालका अगुवाहरू, बाटो के जाति गरुवाहरू। बोलिङ्गरको मध्य ब्यान्डबाट तल खस्यो बजार, अबको सपोर्ट कति कतिमा हेर्नुहोस्। मेजर ट्रेन्ड लाइन पनि हिजो ब्रेक गरो कम, तर भोल्युम चाहिँ अस्ति अस्तिभन्दा धेरै कम आएको छ। लगातार 3 दिन रातो क्यान्डल हुँदा पनि बजार घटे, भोल्युम चाहिँ कारोबार भोल्युम घटेको छ। के छ अब अरू निहाल्दाखेरि मुख्य कुरा केही छैन, त्यही हो, जति पढे पनि उही हो उही हो। पहिलोचोटि किनेर बट्टामा बेचेको, फेरि हक्कानिएर किन्दा फेरि पनि बट्टामा बेच्नु परेको भनेर अब रत्यौली गाउनु पर्ने भयो। हेर्नुहोस्, यस्तो ताल भयो बजारले कति स्टपलस हन्ट गराउँछ, हैरान पारिसक्यो। यस्तो तालले कसरी चल्न सकेला, बडो गाह्रो छ हेर्नुहोस्, गाह्रो छ है, बडो गाह्रो छ, एकदम गाह्रो छ हेर्नुहोस्, पैसो कमाउन गाह्रो। र नेपाली पैसातिर लागौँ। नेसनल लघुवित्तको साधारण सभा आज लाभांश प्रस्ताव पेश हुँदै भन्ने कुरा छ। एनएमएफबिएसको कुरो रहेछ। नेसनल लघुवित्तको वार्षिक साधारण सभा आज मङ्सिर 24 गते बस्दैछ। सभा अरनिको पार्टी प्यालेस बनेपछि 5 काभ्रे पलाञ्चोकमा बिहान 11 बजे सुरु हुनेछ भनिएको छ। सभामा बोनस सेयर पश्चात कायम चुक्ता पुँजी 7,65,000 पुँजीबाट 7,65,377.64 किता थप सार्वजनिक निष्कासन एफपिओ निष्कासन गर्ने प्रस्ताव पनि सभामा पेश हुनेछ भन्ने कुरा आएको रहेछ। मङ्सिर 18 गते बुक क्लोज भइसक्यो भने मङ्सिर 17 गतेसम्म कायम सेयरधनीले कम्पनीले प्रस्ताव गरेको लाभांश लिन र सभामा भाग लिन सक्नेछन् भन्ने कुरा आयो। नेसनल लघुवित्तको कुरो हो। राजस्व चुहावट र कर छली रोक्न संयुक्त रूपमा अघि बढ्ने 3 विभागको निर्णय भएको छ। अघि पनि मैले भनेको छु, अनलाइन खबरमा थियो, यो पनि यता नेपाली पैसामा पनि छ। आजबाट सुरु गर्ने रहेछन्। हेर्नुहोस्, माउन्ट एनर्जी नेपालले तोके बुकक्लोजको मिति सेयरधनीले के पाउँदैछन् भन्ने कुरा रहेछ। माउन्ट एनर्जी नेपालले लाभांश वितरण प्रयोजनका लागि पुस 11 गते बुकक्लोज गर्ने भएको छ। पुस 10 गतेसम्म कायम सेयरधनीले मात्र कम्पनीले वितरण गर्ने लाभांश सुरक्षित गर्नेछन्। माउन्ट एनर्जीले गत आर्थिक वर्ष 80-81 को नाफाबाट बोनस सेयर वितरण गर्दैछ। कम्पनीले सेयरधारीलाई 15% बोनस सेयर र कर्पोरेसनको लागि 0.789% नगद लाभांश वितरण गर्ने गरेको छ। प्रस्तावित बोनस सेयर कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि वितरण हुनेछ। अघिल्लो आर्थिक वर्ष 79-80मा पनि कम्पनीले 15% बोनस सेयर र कर्पोरेसनको लागि 0.789% नगद लाभांश वितरण गरेको थियो भन्ने कुरा यो समाचारमा उल्लेख गरिएको छ। 5 वर्षदेखि यी 22 कम्पनीले सुक्को लाभांश दिएनन्। हो, सर्किटवाला माल। 5 वर्षदेखि यी 22 कम्पनीले सुको लाभांश दिएनन्। लगानीकर्ताले वित्तीय अवस्थामा किन चासो दिँदैनन्? नेपालका लगानीकर्ता होइनन्, लगानीकर्ता हुन्। एकेजेसिएल हाइड्रो पावर रहेछ सुरुमा, एकेजेसिएल, डिएसपिएल, जिएचएल, एसपिपिएल, हुर्जा, जोशी, खानेखोला, एमएचएनएल, पिएमएचपिएल, आरएचपिएल, त्यसपछि एसजेसिएल, युएनएचपिएल, अपर भन्ने कुरा यो हाइड्रो पावरको सेक्टर थियो, not at भनिएको छ। माइक्रो फाइनेन्समा जिबिएल, बिएस भन्ने कुरा छ। त्यसपछि फाइनेन्समा बिएफसी, जियुएफएल, एनएफएस, एसएफसिएल, बिबी, त्यसपछि गएर ट्रेडिङमा बिबिसी, नन लाइफमा आरबिसिएल, डेभलपमेन्ट ब्याङ्कमा एनएबिबिसी र केआरबिएल भनेर भनिएको छ। ल, यो शनि समाचार नेपाली पैसामा छ, हेर्नुहोस्। सर्किटवाला माल यिनै यो दुई कक्षा नपढे नेताहरूले राज्य चलाछन्। अब सेयर बजार पनि त्यस्तै त्यस्तै कम्पनीले चलाछन् र अघि 20 सालको ग्राउन्ड जिरोमा सुनियो, ठ्याक्कै मलाई त हो कि हो कि लाग्यो, हेर्नुहोस्। अब ब्याङ्कहरूको सिडी रेसियो 78.31%मा झऱ्यो। कर्जा नगएको 3 खर्ब 34 अर्ब चाहिँ राष्ट्र ब्याङ्कमा थुप्रियो। महाप्रसाद अधिकारी जाडोमा सिरा घोडेर, पैसाको सिरा घोडेर सुतिरहेछन्। देश चलाउन सिद्धान्त, नीति, सङ्कल्प र अठोट चाहिन्छ। सहकारी ठगे जस्तो सजिलो छैन। ल हेर्नुहोस्, क्या भन्छन् भन्न पनि, तर के हेर्ने, जुन दिन यिनका कुरा नि आउलान् नि एक दिन। प्रधानमन्त्री र मेरो बिचमा दूरी बढ्यो भनेर आएका हल्लाहरूमा कुनै सत्यता छैन भनेर अर्थमन्त्रीले हिजो भनेका छन्। अर्थमन्त्रीको सचिवालय भनेको छ। मूर्खहरू कागले कान लग्यो भने कुद्छन्, के गर्नु, गाह्रो छ। सेयर बजारमा केही महत्त्वपूर्ण कारणहरू जसले नेप्सेलाई फेरि 2600को लाइनमा झार्यो भनेर, फेरि अस्ति 2700को लाइनमा झार्यो भनेको थियो, अहिले 2600को लाइनमा झार्यो भनेको छ। त्यस भित्रको कुरो त्यही छ। सामूहिक सञ्जालका अफवाहहरू, 2780 पार गर्न नसकेका कुराहरू भन्ने कुरो छ। फेक रेसिस्टेन्स तयार गरिएको छ भन्ने कुराहरू पनि आएको छ। 2780 मेन रेसिस्टेन्स होइन, तर फेक रेसिस्टेन्स तयार गरेर जनताका कित्ता सिद्धाउने काम भइरहेको छ, जनतालाई हत्याउने काम भइरहेको छ भन्ने कुराहरू पनि विभिन्न विश्लेषणहरू देखिन्छ अनलाइन मिडियाहरूमा, एनालाइसिसहरूमा, भिडियोहरूमा। अब सेतोपाटीतिर लागौँ। रविले न्यायाधीशसँग भने प्रहरीले मलाई झकालझुकल पारेर मध्यरातमा पोखरा ल्यायो भनेर, झाँगल जुङ्गल पारो भन्ने कुरो छ। रविको अदालतको आदेश, रवि र छविको स्वास्थ्य परीक्षण गरी रिपोर्ट अदालतमा पेश गर्नु भनेर ल हिजो आदेश पनि दिएको रहेछ। गाह्रो छ हौ, गाह्रो छ। हेर्नुहोस्, भगवान्लाई 90 दिनसम्म गाह्रो छ। 90 दिनपछि चाहिँ अनि धरौटी कि जेल दुईवटा एउटा होला। अझै 38 दिन गाह्रो यिनलाई। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ भन्ने कुराहरू आएको छ। यही बैठकले देखाएर पनि हिजो बुरुक बुरुक उफ्रेर फाले। रविको आरोपमाथि प्रहरीको खण्डन भन्छ प्रहरीले कि प्रहरीले मादक पदार्थ सेवन गरेको कुरा झुटो हो। हो, प्रहरीले कहिले पनि रौसी खाँदैन भन्ने कुरो भन्न पाए कति राम्रो हुन्थ्यो, तर के गर्ने, प्रहरीले रौसी खान्नन्। आमै गाह्रो छ, धेरै बोल्नु हुन्न, फेरि प्याट्टै ट्र्याकिङ गर्छ। ब्याजदरको प्रभाव अर्थतन्त्रमा कस्तो पर्छ भन्ने विषयमा यो एकजना मलाई मन दिवाकर वशिष्ठको लेख छ यो अभियान दैनिकमा। मुद्रास्फीति र ब्याजदर असन्तुलनले आर्थिक स्थिरता, आयमा असमानता, बेरोजगारी, मुद्राको अवमूल्यन, बचतमा ह्रास, सम्पत्तिको मूल्यमा ह्रास लगायत समस्या नेपालले भोग्नु परिरहेको तर्फ बेलैमा चराएको हुनुपर्ने देखिन्छ। पैसा कमाउने बाटो कहीँ छैन, भएको एउटा सेयर बजार नि सेयर फालेर हिँड्छन्। यस्ता ताले पैसा कमाउँछ। कहीँ कुनै पनि सेक्टरमा हेऱ्यो भने अहिले एउटा होटेल, ट्राभल, टुरिज्म अलिअलि राम्रो भएको देखिन्छ, अरू बाँकी त उही हो उही हो। अनि अलिअलि पैसा कमाउने सेयर बजारमा भएका गीत त बेचेर हिँड्छन्, यस्ता तालले पैसा कमाउँछन्। आइपिओ निष्कासन गर्ने तयारीमा रहेको सौर्य सिमेन्ट इन्डस्ट्रिजको तेस्रो वार्षिक साधारण सभा पुस 12मा भन्ने कुरा आयो। लु अर्को सिमेन्टी पनि डल्लो पर्न आइपुगेछ। हुन्डाईको सान्टाफेलाई कार अफ the year 2025 को उपाधि आएको रहेछ। सान्टाफे अहिले हुन्डाईको हिजो क्रेटाको कुरा थियो, आज सान्टाफेको कुरा छ। एहो के हो, गाडीको कुरा सुन्दा पनि सेयर बजार घटेर चसक्क घोचे जस्तो हुन्छ। हेर्नुहोस्, दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अनुमति आएको छ। अब अलिअलि कम कम दिनहरू दिन थालेको छ अदालतले, पहिला पहिला अलिक धेरै दिन दिन्थ्यो, अब छोड्ने बेला हुन लागेको छ कि जस्तो देखिन्छ। यसपछि जाउँ फ्रन्ट स्टोरी। रविमाथि प्रहरीको अमानवीय व्यवहार, मानवाधिकार आयोगले बोलाए उच्च प्रहरी अधिकारी भन्ने खबर फ्रन्ट स्टोरीको रूपमा छ नयाँ पत्रिकामा। इजलासमा लामिछानेले भन्छन् राज्यको खेदाइमा छु तर निराश छैन, न्यायालयको मात्रै आश छ भनेर रोहित राज पराजुली र कमलराज भट्टले पोखरा र काठमाडौँबाट प्रेषित गरेको समाचार यो नयाँ पत्रिकाले लेखेको हो भन्ने कुराको जानकारी गराउँछु। देउवाका दाहिनाको भनेर भनिएको छ। काङ्ग्रेसमा गुट कन्फ्युजन छ भन्ने कुराहरू छ। केशव प्रसाद पाण्डेले नयाँ पत्रिकामा लेख्नुहुन्छ। अब 15औं महाधिवेशनलाई मध्यनजर गरेर देउवाका दाहिने को हुन सक्छन् भन्ने कुराहरू केही विश्लेषण गरिएको छ। सत्य तथ्य त्यही समाचारमा कुरो। सिरियामा ढल्यो असदको सत्ता, राष्ट्रपतिले देश छाडेर पुगे रुस भन्ने कुराहरू यो नयाँ पत्रिकामा पनि छ, अघि मैले अनलाइन खबरबाट पनि लिएको थिएँ। पर्यटकीय हब बन्दैछ मुस्ताङको मार्फा भनेर मुस्ताङको मार्फा अहिले पर्यटकीय हब बनेको र त्यहाँ गए अहिले पर्यटकहरूको भिडभाड र भरिभराउको अवस्थाको विषयमा अन्नपूर्ण पोस्टले लेखेको रहेछ भन्ने कुरा पनि मैले जानकारी गराएँ। भन्दै जाउँ कान्तिपुर दैनिकतर्फ। अब कान्तिपुर दैनिकको आजको बक्स न्युजमा सिरियाकै कुराहरू छ भने प्रहरीले ममाथि प्रहरीले दुर्व्यवहार गर्यो भनेर लामिछानेले भनेको कुरा कान्तिपुरले पनि धन्नै छापिदिएछ। यो चाहिँ थाहा, यसलाई कान्तिपुरलाई पनि धन्यवाद दिनुपर्छ। इजलासमा लामिछाने र सहकारी पिँढीबीच वाद विवाद भएको कुरा पनि लेखेको छ कान्तिपुरले पहिलो पृष्ठमै भने तपाईँ गृहमन्त्री हुँदा जाहेर लिन गएका हामीलाई उठाएर प्रहरी कार्यालयको गेट बाहिर फालिएको थियो भनेर सहकारी पीडितले भनेका रहेछन् हिजो इजलासमा। तिनै कुराहरू पनि कान्तिपुरले लेखेको छ। धन्न भगवानको त्यति कुरो लेखिदियो। Sonu Nigam live in concert Dipal presents भनेर पुरै एक पेज खाएछ हेर्नुहोस्। ल पैसा छ भने गयो भयो सोनु निगम हेर्न। नक्सापास नगरी 1.5 अर्ब लागतमा भ्यू टावर उद्घाटन गरिए पनि प्रयोगमा अन्यल। त्यो स्यालगाडीमा ल र हेर्नुहोस् भ्यू टावर बनाएर त्यही पनि तामझामको साथ उद्घाटन। हे राम द्वारिका, के भन्नु यो देशको पैसो यस्तो यो ऋण लिएर आएर त्यस्ता ठाउँमा गएर त्यो टावर बनाएर पैसो जनताको टाउको ऋण। पत्रकार दाहाललाई साम्पाङका समर्थकको धम्की आएको कुरा कान्तिपुरले पनि भित्री पृष्ठमा लेखेको छ। अमेरिकी सहायक विदेश मन्त्री लुले भेटे देउवा र दाहाल। स्वयंसेवी संस्था स्काउटमाथि मन्त्रीको हैकम कहिलेसम्म भनेर यो अहिले ऊर्जा मन्त्रीले त्यो स्काउटको भाडा तिरेको छैन भन्ने कुराहरू बुरुक बुरुक उचालेर सम्पादकीय लेखेको छ कान्तिपुरले। प्राथमिकता अहिलेको के छ भने अर्थतन्त्र, अर्थतन्त्र र अर्थतन्त्र भन्ने कुरा अच्युत वाग्लेको लेख रहेछ। यी पनि गतिला मान्छे त होइनन्, लेख चाहिँ लेखाएर छन्। किन सुध्रिएन अर्थतन्त्र भनेर घर जग्गा प्लटिङ गरेको फोटोसहित यो ऋषभ भट्टराईले लेख लेख्नु भएको छ। अब त टप लागिसक्यो नि त, टाइम करेक्सन चाहिएन घर जग्गामा। युद्ध पत्रकारदेखि स्काई डाइभिङसम्म भन्ने कुराहरू छन्। यो कान्तिपुरका भित्री पृष्ठमा हो। कर्जा विस्तारमा छैन सुधार भन्ने कुराहरू, सरकारी वित्तमा सुधार हुन नसक्दा ब्याङ्क तथा वित्तीय संस्थामा अपेक्षित कर्जा माग बढ्न सकेको छैन भनेर गुणाकर भट्ट, सुनिल केसी, चन्द्रप्रसाद ढकाल, कल्पना खनाल, रामेश्वर खनालका कुराहरू छन्। यो उहाँहरूको भनाइ पनि यो अर्थ वाणिज्य शीर्षकमा कर्जा विस्तारमा छैन सुधार भन्ने कुराहरू को शीर्षकमा लेखिएको छ। उहाँहरूको भनाइ पनि राखिएको छ। मुनाफामाथि मुनाफा खोज्ने नेटवर्किङ व्यवसायी भनेर वाणिज्य मन्त्रालयले माग्यो वस्तु प्रत्यक्ष बिक्री ऐन संशोधनको सुझाव भन्ने कुराहरू छ। अन्य पालिकाबाट तस्करी तरकारी सङ्कलन गरी बेच्दै काठमाडौँ महानगर भनेर यो खबर पनि अर्थ वाणिज्यमै छ। लगानी मैत्री वातावरणमै जोड दिएका छन् चन्द्र ढकालले भन्ने कुराहरू पनि कान्तिपुरको भित्री पृष्ठमै छ। भन्दै भन्दै अब के छ भन्दा खेलकुद, जनकपुरको लगातार चौथो जित, चितवन तेस्रो स्थानमा आइपुग्यो भन्ने कुराहरू छ। भारत 3 दिनमै पराजित भएको कुरा छ। यो कुराहरू पनि टेस्टको कुरा हो, भारतको टेस्ट श्रृङ्खलाको कुरा। हेल्प नेपालको लगातार दोस्रो जित भन्ने कुराहरूले कान्तिपुरले भरिएको छ। बिजनेस पानातिर लागौँ। बिजनेस पानाको यी हुन् ग्लोबल आइएमई ब्याङ्कका सबैभन्दा ठुला सेयरधनी मङ्गल कलश बाहिरियो, गौरी श्रेष्ठको प्रवेश भनेर भनिएको छ। अब किता हेऱ्यो भने हाम्रो पोर्टफोलियो बराबर छ। कर्मचारी सञ्चय कोषको 1,71,41,251, आम्मामा 4.74% ग्लोबल आइएमई ब्याङ्कको कर्मचारी सञ्चय कोषको सेयर छ। आइएमई होल्डिङ्सको 1,38,227 किता छ। ल हेर्नुहोस्, तपाईँ हामीले 1 करोड रुपियाँ हाले छैन होला, उहाँ 1 करोड किता बोकेर बसेका छन्। हेर्नुहोस् यहाँ बुम बुम भनेर जात्रा छ। सुमित कुमार अग्रवाल, विष्णुप्रसाद नेउपाने, मङ्गल कलश इन्भेस्टमेन्ट प्रणालीको सेयर च्यापेर छ। हेर्नुहोस् झिरिपो पारेछन् गत वर्ष र यस वर्ष। यसपछि सबैभन्दा कम भएको सन्दीप अग्रवाल, ल हेर्नुहोस् हिजो आज खडखडे खेलाउनेका नाइके 18,71,738 किता रहेछ। हेर्नुहोस् 0.52% खडखडेका नाइके। टिकटकमा अर्कै अग्रवाल देखिन्छ नि, यता अग्रवाल गाह्रो छ, धेरै कुरो भन्नुहुन्न, धेरै कुरा भन्न, सबै कुरा भन्नु मिल्दैन भन्ने कुरो भन्नुपर्छ। हेर्नुहोस् गौरी श्रेष्ठ 20,58,932 किता। कामधेनु इन्भेस्टमेन्टको कुरो छ। त्यसपछि गएर हेमराज ढकालको 24,26,347। ल हेर्नु है, यो कुरा ग्लोबल आइएमई ब्याङ्कका ठुला सेयरधनी को को छन् भन्ने कुरामा 1,71,41,251 किता कर्मचारी सञ्चय कोषको रहेछ। यो कुरो पनि यहाँ भएको डेटा पढेको है मैले, यस वर्षको डेटा। यो मङ्गल कलश इन्भेस्टमेन्ट प्रणाली चाहिँ निस्केछ बेचेर। बजारमा अधिक तरलता छ। राष्ट्र ब्याङ्कले 70 अर्ब पैसा माग्दा ब्याङ्कहरूले दिए 90 अर्ब। ल हेर्नुहोस्, महाप्रसाद अधिकारीले बाक्लो पैसाको सिराको घोडै हेर्नुहोस् यो जाडोमा। उच्च गिरावटपछि 2700को बिन्दुबाट तल खस्यो शेयर बजार, सबै समूहमा रातो पोतियो। यो कुराहरू शीर्षकमा बिजनेस पानाले पनि लेखेको छ। किमाथाङका अरुण र मुगु कर्णाली आयोजनामा 51% सेयर हाल्ने संस्था खोजिँदै। ल है साथी हो, तपाईँ हामीलाई पनि अफर आउला, लो सेयर हाल भनेर 51% सेयर चाहियो। यो अर्ध जलाशय आयोजनाहरू बनाउन लागेको छ भन्ने कुराहरू समाचारमा एकदमै आज बेसी सुनिएको समाचार र देखिएको समाचार हो। विपन्न नागरिकलाई उच्च जोखिमको सेयर र ऋणको भार बोकाउने मन्त्रीको योजना भनेर त्यही आइपिओ 100 रुपियाँमा दिँदै थियो ऊर्जा मन्त्रीले, त्यही पनि ऋण दिएर। ल हेर्नुहोस्, अब यस्ता यस्ता यी तालका मान्छेहरू निस्किन्छन्। 100 रुपियाँमा आइपिओ दिँदा पनि मान्छे यहाँ अब मन्त्रीलाई गाली गर्न थालेछन्। बीच पार्टीतिर लाग्यो भने 3वटा विभाग बीच राजस्व चुहावट र कर छली रोक्न संयुक्त रूपमा अघि बढ्ने निर्णय गरेका छन् भन्ने कुरा अघिदेखि आएको छ। बीच पार्टीले पनि लेखेको छ। ख्याल गरौँ है, ख्याल ड्याममै भेटेपछि त जरी आना हो नि। प्रधानमन्त्रीसँग मनमुटाव भएको भन्ने समाचार गलत हो, यो अर्थमन्त्री पौडेलले गरेको खण्डन हो। तर के गर्ने, खडखडेहरूले ढलाइ छाडे। निर्माण व्यवसायलाई ऋण तिर्न म्याद थप गर्न अध्ययन आवश्यक छ भनेर राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामु पौडेलले भन्नुभएको रहेछ। यो कुरा पनि क्लिक मान्डुमा उल्लेख छ। यी हुन् 960 मध्ये 600 मेगावाट सोलर ऊर्जाको टेन्डर पार्ने व्यवसायी भनेर हेऱ्यो भने को छ भन्दा त्यही गोल्ल्यान्ड समूह। हेर्नुहोस् है, हे बा खाए खाए दुर्गा प्रसादले जति गाली गरे नि यिनकै हातमा पुग्छ व्यवसाय। नेपालमा इभी कार बेच्ने ठुलो कम्पनी बन्यो टाटा। बीवाईडीको अटो 3 सर्वाधिक लोकप्रिय, कसको हिस्सा कति भनेर दिनेश खड्काले लेखेका छन्। जम्मा टाटाको पञ्च इभी र अर्को इभी चाहिँ 979 युनिट बेचेको छ भनेर भनिएको छ। तर हामीलाई आएको डेटा त अलि धेरै माथि छ। बीवाईडीको 879 भन्ने कुरा छ, तर 3500 चान्चुन त बीवाईडी नै बेचिसक्यो भन्ने कुरा आएको छ। यो समाचार गलत हो कि हामीलाई दिएको डेटा गलत हो, मैले बुझ्न सकिनँ। राजस्व छलीमा 3 निकायले संयुक्त अनुगमन गर्ने, कल छलेर उम्किन खोज्नेलाई कडा कारबाही हुने, यो कुराको शीर्षकको समाचार फेरि क्लिक मान्डुले पनि लेखेको छ। यसपछि कहाँ जाउँ, एनएमबी ब्याङ्कले सेयर धनीलाई दिने बाबाजीको ठल्लु। ल हेर्नुहोस्, पोहोर पनि दिएन, परार पनि दिएन, अहिले पनि पारा उही। सिद्धार्थ ब्याङ्कले गुवाममै 4 रुपियाँ दियो भनेर यो समाचार पनि क्लिक मान्डु लेखेको छ, पढिदिनु त पऱ्यो। हेर्नुहोस्, निर्धन उत्थान लघुवित्तद्वारा हजारौँ जनता गरिबीमा रूपान्तरण गर्यो भनेर भनिएको छ। 1100 बढी ऋणी चाहिँ कालो सूचीमा छन्। निर्धन उत्थान लघुवित्त एनयुबिएल भने यही होला है। हेर्नुहोस्, एनयुबिएलको समाचार एकदम खराब समाचार आएको रहेछ। निर्धन उत्थान लघुवित्तद्वारा हजारौँ जनता गरिबीमा रूपान्तरण। ल हेर्नुहोस्, किन्ने बेला हो नि भन्छन्, फेरि गाह्रो छ। लाभांश प्रस्ताव पारित गर्न साइन रेसुङ्गाले बोलायो साधारण सभा भनेर रहेछ। कति दिन लाग्छ हौ यसले? साइन रेसुङ्गाले मुनाफाबाट सेयरधनीलाई वितरण गर्ने घोषणा गरी लाभांश पारित गर्न साधारण सभा बोलाएको छ। कर प्रयोजनार्थ 5% दरले नगद लाभांश भने 3% बोनस सेयर रहेछ, 5% नगद लाभांश, 5 3 8 रहेछ। पुस 3 गते बुक क्लोज गर्ने भएको छ। पुस 2 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन्। ल, 3 + 5 यो थियो मेरो लगानीको समाचार हो। यो व्यवसाय विस्तार गर्न नसक्दा आगामी वर्ष पनि सेयरधनीलाई राम्रो लाभांश वितरण गर्न नसक्ने अवस्थामा ब्याङ्कहरू छन्। वित्तीय अवस्थामा आएन सुधार, यो कुरा किन्दैछ आफू ब्याङ्किङ इन्डेक्स, समाचार निकाल्छ मेरो लगानी। ये बा कहाँ गएर हाँसु म, कहाँ गएर रुँ, क्या जाने छन् जान्न पनि। राजनीतिक ओझेलमा बजार सरकारको दीर्घकालीन नीतिमा किन पर्न सकेन, यो पनि मेरो लगानीकै समाचार हो। हेर्नुहोस्, गर्छ करनी र कथनी फरक पर्छ भन्ने कुरा सुनिन्थ्यो, योपालि प्रत्यक्ष रूपमा देख्न पाइएको छ। प्रधानमन्त्रीसँग मनमुटाव भएको भन्ने समाचार गलत हो, यो अर्थमन्त्री पौडेलले भनेका छन्। मेरो लगानीमा पनि उल्लेख छ। सेयर बजारमा किन गयो झन्डै हाफ सेन्चुरीको पहिरो, लगानीकर्ताको नजरमा बजार घट्नुको कारण यस्तो छ भन्ने कुरा हिजो मेरो लगानीले पनि लेखेको छ। केही अफवाहको पछि लाग्यो भनेको छ, पुर्याएको छ, सरकार ढल्ने हल्ला हो भनेको छ। सरसारको निक्षेप जोखिममा राखेर सरकारी एजेन्डा लागू गर्दैछ केन्द्रीय ब्याङ्क भनेर दिलु कार्कीले गुवाममै महाप्रसाद अधिकारीलाई औँलो ठहराउनु भएछ। यो कुरा क्यापिटल नेपालमा उल्लेख छ। जोखिम मोल्नै चाहँदैनन् बिमा कम्पनी, औसत 90% रकम मुद्दतीमा राख्दा नियमकबाटै कम्पनीको बचाउ गर्दैछन् भनेर फेरि यो क्यापिटल नेपालले पनि हेर क्या हानेका छन् हान्न पनि। लाभांश सिजन 14 ब्याङ्कले लाभांश घोषणा गर्दा कुनले कति दिने, बुक क्लोज कसको कहिले हो भन्ने कुराहरू उल्लेख गरिएको छ। तर डेटा सर र पढ्न योग्य डेटा बनाउँदैन, हेर्नुहोस् ताल यस्तो छ। यसपछि लगानी न्युजतिर जाउँ। लगानी न्युज भन्छ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, नेपालको अवस्था झन् खस्किँदै भनेर भनिएको छ। सब चोरे चोर भयो, जम्मै भ्रष्टाचार, त्यो मृत्युदण्डको कानुन ल्याएर जम्मै खाल्टामा हालिकन हुन्न। हेर्नुहोस्, राजस्वमा सुधार नदेखिएपछि अनुगमनलाई कसिलो बनाउन कसिए 3 विभाग। यो समाचार नभएको आज कुनै पनि अनलाइन छैन। नेपाल टेलिकमको बिलिङमा हुवावे छिराउन 4G को बदमासी चोखाउँदैछ भन्ने कुराहरू पनि यो बिजनेस न्युजमा उल्लेख गरिएको छ। जनता र राज्यको अर्बौं लगानी जोखिममा राखेर कुलमान घिसिङ अध्यक्ष रहेको अपर तामाकोशीमा मनपरी खर्च, न्यू खिम्ती सब स्टेसनलाई नियम विपरीत 4 अर्ब रुपियाँ दिइयो भन्ने कुराहरू छ। ल हेर्नुहोस्, जनताका high high, Kulman Ghising bye bye भनेर भन्नुपर्ने स्थिति आएछ। ल हेर्नुहोस् के छ स्थिति, आफू अध्यक्ष रहेकोमा मनपरी खर्च, गाह्रो छ नि, कम त गाह्रो छ भन्ने कुरोसँगै आज मैले भेटेका सबै बटुलेका समाचारहरू सकेँ। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। राष्ट्र ब्याङ्कको 4 तारिकको डेटा आएको छ। 3 तारिकसम्म त हामीले हिजो देखेका थियौँ। 3 तारिक 4 तारिकको डेटाको भिन्नता हेर्दा डिपोजिट बढेको र ल्यान्डिङ पनि बढेको देखिएको छ। 6,644 बिलियन टोटल डिपोजिट पुगेको छ भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5,909 छ। ल झन्डै झन्डै 7 बिलियनले डिपोजिट बढेको देखिएको छ कमर्सियल ब्याङ्कको। अदर ब्याङ्कको टोटल डिपोजिट 735 बराबरी छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,312 छ, जुन ल्यान्डिङ पनि 3 बिलियनले बढेको देखिन्छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,705 छ, त्यो पनि 3 बिलियन ल्यान्डिङ कमर्सियल ब्याङ्कै बढेको हो भने अदर ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 1 बिलियनले बढेको छ, 608 पुगेर। सिडी रेसियो 78.61 रहेको छ, यो 4 तारिकको डेटा हो भने अन्तर्ब्याङ्क ब्याज दर 3 छ। हेर्दाखेरि डिपोजिट पनि बढेको र ल्यान्डिङ पनि बढेको देखिन्छ। अब के हुन्छ? निरन्तरको लगन र इच्छा शक्ति भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। डाक्टर रोजर बानिस्टरको जन्म सन् 1929मा बेलायतमा भएको थियो। चर्चित स्नायु विशेषज्ञ भएर पनि उनी थोरै फुर्सद पाउन साथ दौडिने अभ्यासमा जुटिहाल्थे। त्यतिखेरसम्म बेलायतका कुनै पनि तीव्र गतिका धावकले 1 माइल लामो दौड 4 मिनटभन्दा कम समयमा पुरा गर्न सकेका थिएनन्। जब उनले आफ्ना मित्रबाट यस विषयमा सुने तब उनले नियमित अभ्यासबाट यो समय कम गर्न असम्भव नभएको प्रतिक्रिया जनाउँदै भने निरन्तर कोसिस जारी राख्ने हो भने केही पनि असम्भव छैन। उनीहरूबीच कुराकानी हुँदै गर्दा त्यहाँ अर्का एक चिकित्सक पनि थिए। उनले डाक्टर रोजरसित भने, डाक्टर साहब, मानिसमा जब त्यति तेजी गतिमा दौडने शक्ति नै हुँदैन, त्यसैले यस अभ्यासको कुनै भूमिका हुँदैन। डाक्टर रोजरले भन्छन्, तपाईँहरू मलाई केही समय दिनुहोस्, म 4 मिनटभन्दा कम समयमा 1 माइल दौड पुरा गरेर देखाउनेछु। त्यसपछि डाक्टर रोजर दौडको अभ्यासमा जुटे र भने उनका मित्रहरू त्यस दिनको प्रतीक्षा गर्न थालेका थिए। रात दिन फुर्सदको समयमा अभ्यास गर्दा गर्दै डाक्टर रोजर एक कुशल धावक बनिसकेका थिए। अन्त्यमा उनको परीक्षाको घडी आइपुग्यो। उनका साथीहरू पनि त्यस दिनको तीव्र प्रतीक्षामा थिए। उनी स्वयं पनि आफ्नो बोली प्रमाणित गरेर इतिहास रच्न आतुर थिए। दौड सुरु भयो र डाक्टर रोजरले निर्धारित 1 माइलको दूरी 3 मिनट 59.4 सेकेन्डमा पुरा गरेर आफूले भनेको कुरा सिद्ध गरिछाडे। डाक्टर रोजरको यो क्षमता त्यतिमा मात्र सीमित रहेन। उनी सन् 1952मा फिनल्यान्डको राजधानी हेलसिन्कीमा आयोजित ओलम्पिक खेलमा बेलायतका तर्फबाट सहभागी भई स्वर्ण पदक हात पारेका थिए। आखिर निरन्तरको लगन र इच्छा शक्ति नै सफलताको सूत्र हो भनेर उनले संसार सामु प्रमाणित गरेर देखाए भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। निरन्तरको लगन र इच्छा शक्तिले गर्दा सफलता प्राप्त गर्न सकिन्छ भन्ने प्रसङ्गको आजको प्रेरक प्रसङ्ग थियो। अब एउटा म्यासेज त आयो, लामो छ। हजुरबुबा पहाड हुनुहुन्थ्यो, बुबा मधेसको गाउँ झर्नुभयो, हामी छोराछोरी सहर पस्यौँ, हाम्रा छोराछोरीहरू दुवै कतार मलेसिया हिँडे, नाति नातिना अमेरिका अस्ट्रेलिया र जापान हिँडे, त्यसपछिका कहाँ जालान्? हजुरबुबा ढिँडो र आटोमै बस्नुभयो, बुबा भातको खोजीमा तराई झर्नुभयो, हामी फ्राई राइसमा दौडियौँ, हाम्रा छोराछोरी चाउमिन र मोमोमै अगाए, नाति नातिना पिज्जा बर्गर खान थाले, त्यसपछिकाले के खालान्? हजुरबुबाले सल्लाहका दाउरामा पकाउनु भयो, बाबाले सालका दाउरामा पकाउनु भयो, हामीले स्टोभ चुलो बोकेर पकायौँ, बालेर पकायौँ, छोराछोरीले ग्यास चुलो बालेर पकाए, नाति नातिनाले बिजुली चुलोमै पकाउँछन्, त्यसपछिकाले केमा पकाउलान्? हजुरबुबा हिँडेरै खबर पुर्याउनुहुन्थ्यो, बाले हुलाकबाट चिठी पठाउन थाल्नुभयो, हामीले टेलिफोनबाट खबर पुर्याउन थाल्यौँ, छोराछोरीले मोबाइलमा हेर्दै कुराकानी गर्थे, नाति नातिनाले आइफोनबाटै भिडियो कल गर्न थाले, त्यसपछिकाले के गर्लान्? हजुरबुबा गोरेटो र घोडेटोमा हिँड्नुभयो, बुबा मालवाहक ट्रकमा हिँड्नुभयो, हामी साइकल र बसमा हिँड्यौँ, छोराछोरी मोटरसाइकल र एसी डिलक्स बसमा हिँडे, नाति नातिना कार र हवाईजहाजमा हिँड्न थाले, त्यसपछिका केमा हिँड्लान्? हजुरबुबा वेद र पुराण पढ्नुहुन्थ्यो, बुबा संस्कृत र रामायणका श्लोक घोक्नुहुन्थ्यो, हामी स्वस्थानी र कविता पढ्थ्यौँ, छोराछोरी प्रेम कहानी र अङ्ग्रेजी पढ्थे, नाति नातिना एसएमएस र रोमन पढ्छन्, त्यसपछिकाले के पढ्लान्? हजुरबुबाको घर ढुङ्गाको छानाले चिनिन्थ्यो, बुबाको घर खर झिङ्गटीले चिनिन्थ्यो, हाम्रो घर टिन र सामान्य ढलानले चिनिन्थ्यो, छोराछोरीको घर तले र रङले चिनिने भयो, नाति नातिनीको घर टाइल मार्बल र वालपेपरले चिनिने भयो, त्यसपछिकाले को घर केले चिनिएला भनेर एउटा प्रश्न चिन्ह सहितको आजको यो कुरा पठाउनु हुने साथीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्ने कुरोसँगै अब जाउँ सिधै हाम्रा कविवर अर्जुन पराजुलीको कवितातर्फ। तातो तातो छ कि हिजो बेलुकै जस्तो देखिन्छ हेर्दाखेरि, तातो आए जस्तो लागेन। हेर्नुहोस् उहाँको त्यो डट डट आइरहेको छ, के हो यो? आहा झापाको भ्यू टावरको बार्दलीबाट, आहा झापाको भ्यू टावरको बार्दलीबाट चिया पिउँदै दूरबीनले हेर्दा तुइनबाट कर्णालीमा खस्दै गरेको मान्छे पनि हाँस्दै गरेको देखिँदो रहेछ। आहा झापाको भ्यू टावरको बार्दलीबाट चिया पिउँदै दूरबीनले हेर्दा तुइनबाट कर्णालीमा खस्दै गरेको मान्छे पनि हाँस्दै गरेको देखिँदो रहेछ भन्ने कुरो हिजोको थियो।
बाटोमा जम्काभेट भएपछि, बाटोमा जम्काभेट भएपछि साथीले सोध्यो छोरीको बिहेमा किन आइनस्? बाटोमा जम्काभेट भएपछि साथीले सोध्यो छोरीको बिहेमा किन आइनस्? मैले भने खोइ निम्तो पठाइनस्। साथीले भन्यो देखिनस् मैले मेसेन्जरमा पठाएको थिएँ। मैले भने देखिनस् म पनि मेसेन्जरमै आएको थिएँ। गाह्रो छ हेर्नु, यो सामाजिक सञ्जालमा भाइरल छ। अस्ति निम्ता कार्ड पठाएँ है, भेट ल्याउन भेटाइ पाइनँ, यसैबाट आउनु भने ल म पनि अनलाइनबाट मेसेन्जरबाटै आएँ है भनेर त्यो एउटा पोस्ट भाइरल भएको थियो। ठ्याक्कै कविवरले पनि ठ्याक्कै त्यसलाई मिल्ने गरी बाटोमा जम्काभेट भएपछि भनेर आज कविता लेख्नुभएको थियो। ल मसँग बटुलेका आजका सामग्री सकेँ।